हाम्रो समस्या अब समस्या कसलाई भन्नु, अब रिक्वेस्ट बिन्ती चाहिँ के गर्छु भन्दाखेरि तपाईँले नि एउटा चाप सृष्टि गर्नुभयो भनेदेखि चाहिँ हाम्रो थुप्रो यहाँ रिक्त पदहरू छ, त्यहाँनिर नियुक्तिको लागि चाहिँ भयो भनेदेखि चाहिँ, किनभने अहिले हामी 49 जना अधिकारीहरू चाहिँ हामी 13 जनाले भार उठाउनु परिरहेको छ, 13 जनाले उठाउनु परिरहेको छ।
49 जनाको चाहिँ तपाईँ 13 जना उठाउनु पर्छ।
त्यसो गर्दा चाहिँ हामीलाई पनि चाहेर पनि हामी धेरै कुरो गर्न सक्दैनौँ, फेरि कतिवटा कुरो क्वालिटी काम गर्न सकिरहेको छ।
हजुर। हजुर।
टुरिस्ट त बढिरहेको छ, टुरिस्टहरू बढिरहेको छ।
हजुर, त्यसको बेनिफिट के छ सर? मतलब सिन्कोना प्लान्टेसनलाई के बेनिफिट छ टुरिस्ट?
प्लान्टेसनलाई नभएर प्लान्टेसनवासी बगानवासीहरूलाई चाहिँ धेरै फाइदा छ। प्लान्टेसनमा चाहिँ यो एउटा रविन्द्र म्युजियम छ यहाँ तल मङ्पुमा।
हजुर। हजुर।
रविन्द्र म्युजियममा हामीले यो हाम्रो सबैमा अप्रुभल लिएर हामीले टिकट सिस्टम गरेको छौँ।
हजुर।
टिकट सिस्टममा चाहिँ हाम्रो यो जति उठ्छ त्यहाँदेखि 40% चाहिँ जिटिएको रेभेन्यूमा जान्छ र 60% चाहिँ हामी त्यो जस्तै रविन्द्र म्युजियम छ भने रविन्द्र म्युजियममा प्लबेक गर्छौँ।
हजुर। हजुर।
जाल्सा बङ्गलो कालिम्पोङमा छ, जाल्सा बङ्गलोमै हामी प्लबेक गर्छौँ। त्यो सिस्टम छ र त्यसमै हामी हेर्दैछौँ धेरै टुरिस्ट फ्लो चाहिँ बढिरहेको
हजुर, फ्लो बढ्यो। अनि इन फ्युचर जस्तै अब यसको जुन भविष्य छ, अघि मैले भन्न चाहेको छ, अब बन्द हुने नहुने चाहिँ समयले बताउँछ है सर।
छ।
अब हुँदैन सर, नभएकै राम्रो है।
बन्द त हुँदैन, बन्द। हजुर,
तर जुन प्रकारको फ्युचर चाहिँ के छ सर, जति यहाँको जुन सिन्कोना प्लान्टेसन, जति सिन्कोनाको जति पनि बसोबासो गर्दै आउनु, कतिजना डर छ कि भने नि हुन त सोचको एउटा स्तर हुन्छ होइन, मान्छेले के सोच्छ, मैले के सोच्छु, तपाईँले के सोच्नुहुन्छ, अरूले के सोच्छ होइन त्यो। तर यो जुन प्रकारको आउँदो फ्युचर चाहिँ के छ जस्तो लाग्छ सर तपाईँको विचारमा चाहिँ?
सिन्कोना यस्तो चिज हो, सिन्कोना र इपिकेक यो दुईवटा मेडिसिनल प्लान्ट हाम्रो सारा देशमा कहीँ हुँदैन, यहाँ मात्रै हुन्छ।
हजुर। हजुर। हजुर।
तर यहाँनिर हामीलाई अहिले अलिकति असुविधा भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जब 1991 सालमा भारतको हाम्रो देशमा देशको आर्थिक अवस्था चाहिँ अलिकति धेरै नै ढलेर गएको थियो।
हजुर। हजुर।
त्यो समयमा PV Narasimha Rao साहेब प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले यो आर्थिक अवस्था, देशको आर्थिक अवस्था चाहिँ सुदृढ बनाउनलाई चाहिँ डाक्टर मनमोहन सिंह उहाँलाई चाहिँ फिनेन्स मिनिस्टर बनाएर ल्याउनु भयो।
हजुर।
त्यसपछि उहाँले जुन यो के भन्छ इकोनोमिक लिबरलाइजेसन गर्नुभयो।
हजुर।
कुनै पनि देशको मान्छे आएर यहाँनिर जम्मै कुरो बिजनेसहरू गर्नु सक्ने, यहाँको सबै कुरो बाहिर जाने।
हजुर।
त्यसपछि आर्थिक अवस्था चाहिँ सुध्रेर गयो। त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब थुप्रो सेक्टरमा भएको छ, हाम्रो सेक्टरकै मात्रै कुरा गरौँ। सिन्कोनाको अहिले हाम्रो फ्याक्ट्री बन्द छ, बन्द भएकोले गर्दा हामी र मेटेरियल प्रोडक्सन गर्छौँ।
हजुर।
र मेटेरियल चाहिँ अब चमडा बोक्रा हो,
प्रोडक्सन चाहिँ कहाँ हुन्छ सर यसको जुन र मेटेरियलको प्रोडक्सन चाहिँ कहाँ गर्नुहुन्छ तपाईँहरू? डेलिभरी मतलब यहीँनिर प्रोडक्सन त हुँदैन?
यहीँ प्रोडक्सन यहीँ गर्छौँ, प्रोडक्सन यहीँ हुन्छ, तर सेल चाहिँ त्यसपछि यसको त फिनिस प्रडक्ट बनिन्थ्यो यहाँनिर, त्यो चाहिँ बनिँदैन।
ए हजुर। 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 हजुर, फिनिस प्रोडक्ट चाहिँ बनिँदैन ए हजुर।
अहिले र मेटेरियल बेच्छौँ।
हजुर।
र मेटेरियल चाहिँ बेच्नुको लागि चाहिँ अब यहाँदेखि अघि भनिहालेँ भारतवर्षमा बनाउने, भारतवर्षको आफ्नै चाहिदा छ।
हजुर।
सिन्कोना क्विनिन सल्फेटको क्विनिडिनको चाहिदा भारतवर्षलाई छ, तर त्यो चाहिदालाई चाहिँ फुलफिल गर्ने चाहिँ हामी मात्रै थियौँ पहिला।
हजुर।
अहिले चाहिँ विदेशदेखि आउँदैछ।
हजुर।
विदेशीहरूको चाहिँ हाम्रो कस्ट अफ प्रडक्सनभन्दा उनीहरूको कस्ट अफ प्रडक्सन कम्ती र हाम्रोभन्दा सस्तोमा उनीहरूले बेच्नुको लागि दिल्लीमा बसिरहेको छ कम्पनीको रिप्रेजेन्टेटिभ।
हजुर।
त्यसरी नै इपिकेक बेच्नेहरू पनि बसिरहेको छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति मार्केटिङ नपाउँदा चाहिँ अलिकति सबैजना हताश भएर ला यो त बिक्री नै हुँदैछैन, बन्द हुन्छ।
हजुर।
तर हिजो अस्ति हामीलाई चाहिँ भर्खरै मात्र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ empowered technical expert committee बनाइदिनु भएको छ।
हजुर। हजुर।
त्यो कमिटीमा विभिन्न ठाउँदेखि एक्सपर्टहरू छन्। उहाँहरूको यो third empowered technical expert कमिटीको meeting भएको थियो। त्यहाँनिर चाहिँ हामीलाई एउटा सल्लाह दिएको छ, तपाईँहरूले चाहिँ तपाईँहरूको प्रडक्ट बिक्री हुँदै छैन भनेर गभर्मेन्ट अफ वेस्ट इन्डियालाई चाहिँ लेख्नुपर्छ। त्यसको चाहिँ सिन्कोनाको चमडा इम्पोर्ट चाहिँ बन्द गर्नुपर्छ, गभर्मेन्ट अफ इन्डियाले इपिकेक बन्द गर्नुपर्छ।
हजुर।
त्यो भए चाहिँ तपाईँहरूको बिक्री भइहाल्छ, त्यो सल्लाह दिएको छ। हामीले त्यो फाइल मुभ गरिरहेको छौँ। अब अहिलेको वर्तमान राजनैतिक परिस्थितिले चाहिँ यो सम्भव हुन्छ हुँदैन त्यो मलाई पनि थाहा छैन, तर हामी हुँदैन भनेर नहुने कोसिस गर्ने, अब भयो भनेदेखि सबैको लागि राम्रो।
हजुर। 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 कर्म चाहिँ गरिगर्नु पऱ्यो सर। अनि अन्तमा है हजुरलाई अब समय पनि धेरै नभएको कारणले गर्दाखेरि धेरै समय हामीले लियौँ है। अन्तमा तपाईँले चाहिँ तपाईँको अल साइड है, जस्तै नि सिन्कोना प्लान्टेसनको भनौँ तपाईँको वर्कर भयो है, कतिजना के भन्नु चाहनुहुन्छ सर उहाँहरूलाई?
उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो च्यानलमा?
उहाँलाई त मेरो एउटा यही आह्वान छ, तपाईँहरूले हामीलाई, म त धेरैपल्ट भयो यो कुरा भनेको, हामीलाई कतिजनालाई अलिकति हामीमाथि विश्वास नहोला, विश्वास गर्नुहोस्, हामीले गरिरहेको छौँ, थुप्रो कुरो गरिरहेको छौँ, विश्वास गर्नुहोस्, ट्रस्ट गर्नुहोस्।
हजुर। हजुर। हजुर।
हामी केही न केही बगानको हितकै काम गरिरहेको छौँ, बगानको हितकै लागि हामी लागि परिरहेको छौँ र उहाँलाई चाहिँ मेरो अझै आज चाहिँ अझ थप रिक्वेस्ट बिन्ती चाहिँ के गर्छु भन्दाखेरि तपाईँले नि एउटा चाप सृष्टि गर्नुभयो भनेदेखि चाहिँ हाम्रो थुप्रै यहाँ रिक्त पदहरू छ, त्यहाँनिर नियुक्तिको लागि चाहिँ भयो भनेदेखि चाहिँ, किनभने अहिले हामी 49 जना अधिकारीहरू चाहिँ हामी 13 जनाले भार उठाउनु परिरहेको छ, 13 जनाले उठाउनु परिरहेको छ।
हजुर। 49 जनाको चाहिँ तपाईँले 13 जनाले उठाउनु पऱ्यो सर।
त्यसो गर्दा चाहिँ हामीलाई पनि चाहेर पनि हामी धेरै कुरो गर्न सक्दैनौँ, फेरि कतिवटा कुरो क्वालिटी काम गर्न सकिरहेको छैन।
हजुर।
अब यो सब समस्याहरू छ।
मेन पावर चाहिँ धेरै घाटा छ।
अब हाम्रो समस्या, अब समस्या कसलाई भन्नु अब, र तपाईँहरूले नै अलिकति चाप सृष्टि गर्नुभयो भनेदेखि चाहिँ सायदै हामीलाई यसले धेरै सपोर्ट हुन्छ।
हजुर। हजुर, हुन्छ। हजुर, हुन्छ त, तपाईँलाई धन्यवाद।
सबैको सपोर्ट जरुरत छ।
Thank you.